हेम थापा दाजुको परिवारमा यो चट्याङ, यो वज्रपात किन भगवान? म आफै एकदम स्तब्ध भएको छु, भावविह्वल भएको छु। मेरो एकदम तुफानी ज्वारभाटा मनको भावना ओर्लिएर आउँछ। कठै बडा बिचरा हेम दाजुको कस्तो अवस्था भएको होला, रुँदा रुँदै थाक्नु भएको छ। प्यारो हेम दाजु, तपाईँको शरीर त अमेरिकामा थियो, तर मन त हमेसा नेपालमै डुलिरहेको थियो। तपाईँ नेपालीलाई कति माया गर्नुहुन्थ्यो। तपाईँ दुखी पीडितहरूको आँसु देख्न नसक्ने गुवा गुवा रोनुहुन्थ्यो। तपाईँ बहादुर वीरको साथै तपाईँ त्यत्तिकै भावुक र संवेदनशील मान्छे। तपाईँ कल्पना गर्नुहोस्, एउटा मानिस जसले डिपार्टमेन्टल स्टोर खडा गर्ने पैसा सारा नेपालीले दियो।
यतिखेर दुखद खबर आएको छ अमेरिकाबाट, होइन?
हजुर
तपाईँले चिन्नुभएको आदरणीय दाई समाजसेवी हेम थापा दाईको छोराको निधन भन्ने एउटा समाचारहरू बाहिरिरहेको छ, होइन?
हजुर हजुर।
यो विषयमा अलिकति बताइदिन।
अब बडो दुखद समाचार सुनियो। म वास्तवमा एकदमै स्तब्ध छु, भावविह्वल छु। आयो टप्प टिप्यो मिति पुग्यो, टारेर टारिन्न थियो। आदरणीय दाजु हेम थापाज्यू, उहाँको एउटा सुन्दर परिवार थियो, सुखी परिवार थियो। नजाने कुन दुष्ट कुन अपराधीको आँखा लाग्यो, कसको श्राप लाग्यो, त्यो सुन्दर परिवारको एउटा सुन्दर फुल असमयमै निष्ठुरी कालले टिपिदियो। उहाँको छोरो आँखाको नानी जस्तो, मुटुको धड्कन जस्तो प्यारो छोरो सैन्य सेवामा हुनुहुन्थ्यो, अमेरिकी फौजको कमान्डर हुनुहुन्थ्यो, अधिकृत हुनुहुन्थ्यो। ती बाबु आँखामा राख्दा पनि नबिजाउने महान समाजसेवी दानवीर कर्ण हेम थापा दाजु आज भगवान श्री पशुपतिनाथको काखैमा बसेर म भन्छु, सम्भवतः व्यक्तिगत स्तरमा उहाँले 24-25 करोडभन्दा बढी दान गरेर नेपालकै सबभन्दा ठुलो दानवीर कर्णको इतिहास रच्नु भएको थियो। भगवानको नियति पनि के, यो देशमा शैतानको आयु एकदमै लामो हुन्छ, तर देउता सरह व्यक्तिको आयु किन यति छोटो हुन्छ? यो घटना प्रकृतिमा अहिले जाउँला। अलविदा अलविदा अलविदा, हार्दिक श्रद्धाञ्जली बाबु। र जो शोकको समुद्रमा डुब्नु भएको छ हेम थापा दाजु, माया थापा भाउजू, हेम माया फाउन्डेसनका सम्पूर्ण पदाधिकारी र हामी सबै अहिले वास्तवमा भावविह्वल छौँ र स्तब्ध छौँ। हाम्रो पैताला मुनिको जमिन भाँसिए झैँ, टाउको माथिको आकाश खसे झैँ नौनारी फत्रकै गरेको छ। हेर्नुहोस् सुरजजी, मैले त वास्तवमा हेम दाजुलाई फोन गरेर रिप भन्न नि सकेका छैन। बाबुलाई हार्दिक श्रद्धाञ्जली, किनभने मेरो हात कामिरहेको छ के। हेम दाजु भनेको हाम्रो हृदयमा गाँसिएको व्यक्ति। काहीँ दुखी गरिबहरूलाई केही भयो भने पुण्य भाइ त्यहाँ जानु पर्यो भन्नुहुन्थ्यो।
अभिभावक होइन?
कैयौँचोटि उहाँको सहयोगलाई हामीले एउटा सहजकर्ताको रूपमा पुर्याएका छौँ। तपाईँलाई एउटा कुरो भन्छु, उहाँले हमेसा मलाई भन्नुहुन्थ्यो, भाइ तपाईँले मबाट सिकेर राम्रो काम गर्नुभयो। मैले गरिब दुखी रोगी असहाय मृगौला पीडित क्यान्सर पीडितलाई भयभरको पैसा रित्याएर ढुकुटी नै रित्याएर मद्दत गरी, तपाईँले पनि सकेको जति गर्नुभएको छ भाइ, तपाईँलाई पनि धन्यवाद, तपाईँले पनि मद्दत गरिरहनु भएको छ भन्नुहुन्थ्यो। दाजु नेपालको राजनीतिमा चासो राख्ने देशभक्त व्यक्तित्व, परिवार यति सुखी थियो कि उहाँको खुसीमाथि कसले आँखा लगायो। एउटा सुकोमल छोरी, फुल झैँ सुन्दर छोरी जो आफ्नो भाग्य अजमाउँदैछिन्, अर्को छोरो डाक्टर छन् र यी छोरा सेनामा थिए। अब अहिले प्रारम्भिक विवरण अनुसार त्यहाँ हतियारहरू चेन्ज भएको थियो। हतियार चलाउने सफा गर्ने के के बेलामा उहाँको चाहिँ त्यहाँबाट गोली उछिटिएर कञ्चटमा लागेको भन्ने छ। एकाथरीले चाहिँ होइन, यहाँ षड्यन्त्र छ, पक्कै पनि रहस्य छ, त्यत्तिकै व्यक्तिको ज्यान जाँदैन भन्ने छ। खैर अब के गर्ने, कालको नियति, भगवान्लाई यही मन्जुर रहेछ, हामीले के भन्ने।
खास हेम दाई चाहिँ कस्तो खालको मान्छे हो तपाईँले चिनेसम्म?
हेम दाई भनेको महान समाजसेवी, यो युगको दानवीर कर्ण। हेम दाईको तुलना हामी कसैसँग हुनै सक्दैन। उहाँको जस्तो मन, उहाँको जस्तो भावना, उहाँको जस्तो हृदय कसैको छैन। भगवान्ले किन यति धेरै असल मान्छेलाई परीक्षा लिइरहेछ, म छक्क पर्छु के। अब्राहम लिङ्कनको हकमा नाट्य सम्राट बालकृष्ण समलले भन्नुहुन्थ्यो कि उनको दुःख बुहारतन पीडा देखेर दुखीको घरमा मात्रै तेरो बास हुने भए हे भगवान, उसलाई दुःख गरेर अझ बढी दुःख दिए भन्नुहुन्थ्यो। हेम थापा दाजुको परिवारमा यो चट्याङ, यो वज्रपात किन भगवान? म आफै एकदम स्तब्ध भएको छु, भावविह्वल भएको छु। मेरो एकदम तुफानी ज्वारभाटा मनको भावना ओर्लिएर आउँछ। कठै बडा बिचरा हेम दाजुको कस्तो अवस्था भएको होला, रुँदा रुँदै थाक्नु भएको छ। प्यारो हेम दाजु, तपाईँको शरीर त अमेरिकामा थियो, तर मन त हमेसा नेपालमै डुलिरहेको थियो। तपाईँ नेपालीलाई कति माया गर्नुहुन्थ्यो। तपाईँ दुखी पीडितहरूको आँसु देख्न नसक्ने गुवा गुवा रुनुहुन्थ्यो। तपाईँ बहादुर वीरको साथै तपाईँ त्यत्तिकै भावुक र संवेदनशील मान्छे। तपाईँ कल्पना गर्नुहोस्, एउटा मानिस जसले डिपार्टमेन्टल स्टोर खडा गर्ने पैसा सारा नेपालीले दियो, कस्तो होला त? आफू दिन रात केही नभनी दिन रात एक गरेर गाडी हाँकिरहनु भएको छ, त्यसमा आउने पाइ पाइ पैसा यो बाबुले अमेरिकन आर्मी भएर कमाउने पैसा पनि यहीँ पठाउनुहुन्थ्यो उहाँले, छोराछोरीको कमाई पनि यहीँ हाल्नुहुन्थ्यो। उल्टै दाजु बेला बेलामा ऋणमा डुब्नुहुन्थ्यो। अरे बाफ रे, यस्तो मान्छे त हिरा हो हिरा। हेम दाजु करोडौँमा एक हो। हेम दाजुलाई त राष्ट्रले सम्मान गर्न पनि पुगेको छैन। यस्तो बेलामा उहाँ शोकको समुद्रमा डुब्नु भएको छ। काल पनि यति निर्दयी भयो, के चाहिँ अब यस्तो वज्रपात पर्यो। I have no words how to explain, होइन? वास्तवमा भन्ने हो भने योग्यतम मान्छेलाई फुल चाहिँ चुडेर स्वर्गमा किन चाँडै भगवान्ले लानु?
अब एउटा कुरो के आयो भने नि पुण्य सर, जस्तो एकजना आमा होइन, अब उसको छोराको यस्तो खबर आउँदाखेरि ती आमाले आफ्नो मन कसरी सम्हाल्नु भयो होला? मैले कुरा गर्दैछु माया भाउजूको।
हजुर हजुर हजुर, I can't imagine, म सोच्दै सक्दिनँ। यो कुनै फिल्मी कथा होइन, यो ट्रु स्टोरी हो। अरे बाफ रे, कस्तो वज्रपात भयो होला के। 10 महिना 10 मास कोखमा राखेर 10 धारा दुध खुवाएको थियो, आफ्नो मुटुको टुक्रा जस्तो, कलेजोको टुक्रा जस्तो सन्तान यो धरतीमा छैन भन्ने तथ्य स्वीकार्न कति गाह्रो हुन्छ, तर तथ्य त स्वीकार्नुपर्छ। यो पृथ्वी यति विषमताले, यति रहस्यले भरिएको छ कि तपाईँ हरेक कठोरभन्दा कठोर दुःख सहन पनि आफूलाई इस्पात झैँ तयार पारेर राख्नुपर्छ। हरेक ठुलाभन्दा ठुला खुसी, नसोचेका खुसी पनि तपाईँ सम्हालिएर भोग्नुपर्ने हुन्छ। जिन्दगी अनिश्चित छ, रहस्यमय छ। विलियम सेक्सपियरले भन्नुहुन्थ्यो नि मर्चेन्ट अफ भेनिसमा, हामी यो पृथ्वी रूपी रङ्गमञ्चका कलाकार हौँ, के अभिनय गर्ने त्यो स्क्रिप्ट माथि नै तय भएको छ। अब के भन्ने, हेमदाईको परिवारमा जे घटना घट्यो नि, यो चाहिँ महाशत्रुको परिवारमा पनि नघटोस्। उहाँ त हाम्रो अत्यन्तै आदरणीय हृदयको नजिक व्यक्तित्व हो। अब हुन त यो बेलामा सुझाव दिनु राम्रो होइन। म के भन्छु भने हेम दाजु, तपाईँले ती बाबुको स्मृतिको चिनोको रूपमा उहाँका फोटोको एल्बमहरू पनि छन्, त्यसलाई सजाएर एउटा स्मारिका ग्रन्थ प्रकाशित गर्नुहोस् र हामी तपाईँको छोराको नाममा दीप प्रज्वलन गर्न चाहन्छौँ 13औं तिथिमा पशुपतिनाथमा। के यो अनुमति छ? यदि यो भिडियो हेर्नु हो भने हाइलाइट काटेर राखिदिनु।
म हेम दाईलाई यो भिडियो पनि पठाइदिनेछु।
हजुर हजुर। तर हेम दाजु जस्तो महान समाजसेवी, यो देशको प्रधानमन्त्री हुन लायक मान्छे त हेम दाजु हो। यसो हेर्दा, समाजसेवा देशभक्ति हेर्दा दाजु, अब तपाईँ हेर्नुहोस् त, प्रत्येक पल पल तपाईँले अमेरिकामा के तपाईँ बस्न सक्नुहुन्छ? अब तिनै यादहरूले तपाईँलाई सताउनेछ, भुतुक्कै पार्नेछ। कस्तो नियति भोग्नु पर्यो। अस्ति भर्खर महेश आचार्यको परिवारमा पनि यस्तै वज्रपात भयो भन्ने सुनेको थिएँ, छोरो बित्नुभयो भनेर। अब के गर्ने दाजु, यो धरती यति निष्ठुरी छ, जस्ता दुःखहरू समेटेर पनि बाँच्नै पर्छ। आत्महत्या गर्नु हुँदैन, अब हरेस पनि खानु हुँदैन, चरेस पनि खानु हुँदैन। सुखपछि दुःख, दुःखपछि सुख भन्थे, तर मेरो हेमदाईको जीवनमा साँच्चै सुख नै आएन क्या। अलिअलि सुख आउन लागेको थियो, कुन चाहिँ पापीको नजर पर्यो, त्यो सुख खुसी नै उठ्यो।
पछिल्लो समय कहिले कुरा भएको थियो हेम दाईसँग तपाईँको?
ठ्याक्कै 3-4 दिन अगाडि खालि उहाँ चाहिँ देशको अवस्थालाई लिएर पिर लिनुहुन्थ्यो, सुकुम्बासीको अवस्था देखेर भक्कानिनुहुन्थ्यो, गरिबहरूलाई के होला चिन्ता गर्नुहुन्थ्यो, राष्ट्र धाराशाही होला कि प्रधानमन्त्रीले यो देश चाहिँ भारतको सिमाना मिच्या छ भन्ने देशद्रोही अभिव्यक्ति दिएकोमा चिन्तित हुनुहुन्थ्यो।
3-4 दिन अगाडि।
मेरो भर्खर कुराकानी भएको थियो। अहिले त मेरो हात काप्यो। बिहान मैले उहाँलाई फोन गर्न जब मेसेन्जर अथवा वाट्सएपमा औँला राखेँ, मेरो औँला नै सरेन, नम्बरै डायल भएन। अनि मलाई पीडा भइरहेको कि मेरो आँखाबाट पनि आँसु झऱ्यो। सुरजजी, म के भनौँ?
कतिखेर थाहा पाउनुभयो तपाईँले चाहिँ यो घटनाबारे?
वर्ल्ड कपको चटारो थियो, स्क्रिनमा एउटा म्यासेज चम्क्यो हेमदाईको, जिन्दगीकै सबभन्दा ठुलो दुःख पीडा मैले बिहोरेँ भन्नुभयो। अलिअलि चिसो पस्यो, किनभने हेमदाई सितिबिति गल्ने व्यक्ति होइन। यो समाचार झुटो भइदियोस्, मेरो मनले त्यही कुरो सोच्यो जुन कुरो भएको रहेछ क्या। तर मैले तत्काल के भने मनलाई, मेरो मनमा उठेको तरङ्ग गलत होस् भनेको भोलिपल्ट त्यही कुरा आयो।
अब के भन्नुहुन्छ हेम दाईले यदि यो भिडियो हेर्नु भएको छ भने? अन्तिम अन्तिममा छु,
हेर्नुहोस्, हेमदाई त बेहोसमा हुनुहुन्छ, बेहोसी भयो, खुकुरीको चोट अचानोलाई थाहा हुन्छ। उहाँको पैताला मुनिको जमिन हाम्रो त भाँसिया छ, पैताला मुनिको जमिन भाँसिए जस्तो, टाउको माथिको आकाश खसे जस्तो, भाउन्न होला जस्तो भएको छ। उहाँले आफूलाई सम्हाल्न सक्नु भएको छैन। अहिले उहाँ सायद होसमा हुनुहुन्न। उहाँलाई घाउ छ, पीडा छ, छातीभरि मुटुभरि घावै घाउ भएको बेला कसरी फोन गर्नु, भिडियो चाहिँ पठाइदिनु होला। र हेम दाजु, म यति भन्छु, अझै पनि यो धरतीमा भगवानको इन्साफ छ भने, भगवानको इन्साफ छ भने हेम दाजुको एउटा ठुलो खुसी त लुटियो। अब उहाँ जीवनमा यसरी नै खुसी हुन मुस्किल हुन्छ कि, तर त्यो खुसी कुनै न कुनै रूपमा फर्काइदिनुहोस्।
कुनै न कुनै रूप। तपाईँले उहाँको छोरा जसको निधन भएको छ होइन, उहाँसँग पहिला कहिले भेट्नु भएको थियो? प्रत्यक्ष रूपमा कुराकानी भएको थियो
यस्तो नेपाल आएको थिए कि जस्तो लाग्यो, तर नआएको पनि हुन सक्छन्, आएको थिएनन् होला। एकचोटि वाट्सएपमा दाजुले कुरा गरेर आएको हुनुपर्छ फ्यामिलीसँग।
त्यतिखेर?
मलाई ठ्याक्कै यकिनन थाहा भएन, एउटा छोरोसँग कुरा भएको थियो, उहाँ हो कि अर्को हो मलाई थाहा भएन। छोरीसँग र छोरासँग एकचोटि कुरा गर्नु भएको छ, दुवै छोरासँग चाहिँ होइन।
उहाँ पछिल्लो समय नेपाल चाहिँ कहिले आउनु भएको थियो?
नेपाल त अस्ति भर्खर आउनुभयो, जय जयकार हो, पुष्पवृष्टि भयो, दुईचोटि आउनुभयो यो बिचमा
एक वर्ष जति भयो जस्तो लाग्छ। पछिल्लो समय तपाईँ र हेम दाइले नै राखेर मैले अन्तर्वार्ता लिएको जस्तो लाग्छ, यो सामाखुसी कि यतापट्टि
लिनुभएको छ, हो यही यो धुम्मराईमा लिनुभएको छ, हो।
धुम्मराईमा हो।
त्यतिखेर हामीले स्वागत अभिवादन गरेका थियौँ। उहाँ फेरि आउने तयारी गर्दै हुनुहुन्थ्यो, यस्तो वज्रपात भयो। नभए उहाँ हमेसाको लागि अमेरिका छोडेर नेपाल आउने हो कि के हो उहाँको? भर्खरै घर पनि अब उहाँले त फेरि एक रुपियाँ कमाउनु भएन, छोराछोरीको पौराले एउटा घर पनि लिनुभएको जस्तो लाग्छ मलाई। अब के पो हो कसो हो, अब बुझ्दै जाउँ, हेर्दै जाउँ।
हुन्छ दर्शकबिन, जसको निधन भएको छ, हेम दाईको छोराको निधन भएको छ, हार्दिक संवेदना भन्न चाहन्छु हाम्रो तर्फबाट। र हेम दाईलाई पनि विशेष गरी आफ्नो मनलाई सम्हाल्नु होला दाजु, मनलाई सम्हाल्नु होला, धेरै टेन्सन नलिनु, अब जे हुनु भइसक्यो, हामी यही भन्न चाहन्छौँ। अन्त्यमा केही भन्नुहुन्छ हेमदाले?
अन्त्यमा यो अहिले जसरी चट्याङ पर्ला जस्तो छ, मानव उहाँको यो शोकमा आकाशै रोए जस्तो।
आकाश पनि रोएको जस्तो लाग्छ।
हेर्नुहोस्, म यति धारा प्रभाव बोल्ने मान्छे, मेरो घाँटीमा शब्दहरू अवरुद्ध भएको छ कि कति पीडा छ हेमदाईको, त्यो पीडा सम्झिँदा पनि मेरो जिउ थरथर काप्छ। कठैबाट हेमदाई, जीवनमा तपाईँ कस्तो अभागी हुन त, तपाईँको भाग्य खुलोस् भविष्यमा, कहिले सुख पाउनु भएन हेमदाई। तपाईँले करोडौँ दान गर्दा पनि एकाथरी कुशोले गाली गरिराखे। तपाईँले देशलाई हमेसा माया गर्नुभयो, दिन भन्नु भएन, रात भन्नु भएन, भोक भन्नु भएन, तिर्खा भन्नु भएन, रात भन्नु भएन, बिहान भन्नु भएन। सम्भवतः 2 घन्टाभन्दा बढी सुत्नुहुन्न थियो। स्वास्थ्यलाई तपाईँले दाउमा लगाउनु भयो। मेरो दाजु, आज तपाईँलाई यस्तो वज्रपात पर्यो, यस्तो कसैलाई नहोस् के, यस्तो कसैलाई नहोस्। तपाईँले भने चाहिँ भगवान्ले उहाँलाई धैर्य धारण गर्ने शक्ति दिउन् र उहाँको दुःखको परीक्षा अब समाप्त होस्। म यही भन्छु, सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया। महान दानवीर कर्ण, आदरणीय यो युगको भगवान हेम थापा दाजु, धैर्यता राख्नुहोला है, धैर्यता राख्नुहोला। हामी तपाईँका भाइहरू छौँ। तपाईँ दुईटा सन्तानको मुख हेर्नुहोला। म के भनौँ अरू, मलाई त लाग्छ भगवान्ले उहाँको परीक्षा ठुलै लिएको हो।
हुन्छ पुण्य सर, थोरै समय भनेको थियौँ, केही कुराकानी भयो हेमदाईको छोराको बिचमा होइन।
thank you. हजुर,
समय र संवादको लागि यहाँलाई धन्यवाद
उहाँको नाम चाहिँ सुनिल थापा रहेछ। सुशील र सुनिल दुई थापाहरू। अनि हेमदाईको इन्ट्रेस्टिङ कुरो, माओले चाहिँ गौतम रहेछ।
मलाई जहिले मावली भन्नुहुन्थ्यो, बडो माया गर्ने। र सुरजजी, मलाई घाइते हुँदाखेरि, म घाइते हुँदा सबभन्दा बढी मेरो हेल्थको चिन्ता गर्ने, लाइभ गर्ने उहाँ नै हो। याद गर्नुभएको छ है?
होइन, मैले भिडियो पनि हालेको थिएँ उहाँको लाइभलाई तानेर मैले अपलोड पनि गरेको थिएँ।
धेरै चिन्ता गर्नुभएको हजुर।
हुन्छ, समय
हस्, thank you so much दाइ।